समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। नेपालमा भदौ 23 र 24 गते जेनजी पुस्ताले आन्दोलन गरेको थियो, जसका कारण 23 गते 19 जना विद्यार्थीको मृत्यु भएको छ भने 24 गते अर्को नेपालको सार्वजनिक सम्पत्तिमाथि जलाइयो र एउटा भन्ने हो भने विध्वंस नै मचियो, जसका कारण अहिले नागरिकलाई यति अप्ठ्यारो र गाह्रो परिरहेको छ कि मालपोत कार्यालयले एउटा सूचना निकालेको छ, विभिन्न कार्यालयहरूले आफ्नै आफ्नै तरिकाले सूचना निकालिरहेको छ, जसका कारण अझै मानिसलाई र नागरिकलाई हतोत्साही पारेको छ। र हिजो मात्रै हामीले हेर्न सक्छौँ, हिजो अस्ति केही दिन अगाडि नै भन्नुपर्छ, केही दिन अगाडि मालपोत कार्यालयले एउटा सूचना सार्वजनिक गरेको छ, जसको सूचनाका कारणले नागरिकलाई यति अतासिएको महसुस गराएका छन् कि 11 बुँदे रहेको थियो, जसमा विभिन्न कुराहरू समेटिएको थियो, जसले गर्दा नागरिकहरू 23 र 24 गतेको घटनालाई बिर्साउन पाएका थिएनन्। फेरि त्यो नबिर्सदै अर्को घाउ लागेको छ, अर्को मनमा हलचल मचिएको छ, जुन मालपोत कार्यालयले निकालेको सूचना हो। यिनै विषयसँग रहेर सामाजिक सञ्जालमा आएका विभिन्न स्ट्याटसहरू र नागरिकले पोखेका आफ्ना अभिव्यक्तिहरू पनि अर्कोतिर छँदैछ। र यति बेला कुराकानीको लागि म कार्यक्रम प्रश्नमा आज म पोखरा महानगरपालिका वडा नम्बर 6 को कार्यालयमा आइपुगेको छु। यहाँ धेरै नागरिकहरू आत्तिएर आइरहेको अवस्था पनि छ बुझ्नको लागि, विशेष गरी यद्यपि फेरि यो समस्यालाई पार त गर्नु नै पर्छ, स्थानीय निकाय भनेको घरको परिवार जस्तै हो, त्यो कारणले पनि वडा नम्बर 6 वासीले आफू अहिले जुन मालपोत कार्यालयले निकालेको सूचनालाई कसरी लिने र त्यसलाई सम्बोधन कसरी गर्न सकिन्छ, वडावासीको हितमा वडाले के काम गर्न लागेको छ भन्ने लगायतका प्रश्नहरू सोध्नको लागि मसँग यति बेला हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष विष्णु वहादुर भट्टराई। उहाँसँग म प्रश्न गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
म धेरै भूमिका नबाँधिकन प्रश्न सोध्न चाहन्छु। नेपालमा 23 र 24 गते एउटा ठुलो विध्वंसकारी घटना घट्यो, जसका कारण अहिले नागरिकहरू विचलित छन्। धेरै सार्वजनिक कार्यालयहरू, सिंहदरबार लगायतका धेरै हाम्रा जहाँ हाम्रा सम्पत्तिहरू सुरक्षित छन् र हाम्रा अधिकारहरू सुरक्षित छन् भन्ने ठाउँहरू जले, पोखरा महानगरपालिका नै जल्यो र तपाईँको यो वडा कार्यालयभन्दा 5 मिटर तल पनि होटेल जले, तर वडा नम्बर 6 को कार्यालय चाहिँ कसरी जल्नबाट बच्यो? पहिलो प्रश्न मैले यहीबाट सुरुवात गर्न चाहन्छु।
धन्यवाद। किनभने यो हाम्रो वडा त एउटा अहिले चाहिँ यहाँलाई थाहा भएकै कुरा हो। अब धेरै वडाहरू अहिले चाहिँ विभिन्न नयाँ नयाँ वडा होइन, महानगरको बजेटबाट ठुल्ठुला अलिसान भनौँ न वडाहरू पनि बनेको थियो। र हाम्रो वडा चाहिँ अलि अगाडि चाहिँ हामी योभन्दा अगाडिको अध्यक्षज्यू जो म वडा सदस्य थिएँ, हाम्रो तल बगैँचामा हाम्रो पुरानै एउटा 40-50 वर्ष अगाडि बनेको भवनमा हामी थियौँ। त्यहाँ चाहिँ अलिकति सेवाग्राही र हामी जनप्रतिनिधिलाई अलिकति त्यहाँ चाहिँ काम गर्न होइन अप्ठ्यारो भएर साना साना कोठा भएको हुनाले अनि त्यहाँ पहिलाको वडा अध्यक्षज्यूले यो हामी यता माथि आएर बस्यौँ होइन। अब म पनि अहिले वडा अध्यक्ष भइसकेको हामी अब 3.5 वर्ष मेरो पनि कार्यकाल भयो। तर अहिले हामीले चाहिँ यो अब वडाको विषयमा भन्दाखेरि धेरै वडाहरू त जल्यो होइन, जलाइयो पनि। अब त्यसमा चाहिँ यो 6 नम्बरको कुरा गर्दाखेरि यहाँ पनि होइन युवा जेनजीहरू नआउनु भएको होइन, तर चाहिँ यो राष्ट्रपति र प्रधानमन्त्रीको जुन चाहिँ फोटो थियो होइन, उहाँहरूले त्यो यसलाई चाहिँ अब बहिष्कार गर्यो भने उहाँहरू दुइटाको निकाल्नु भयो, उहाँहरू आएर तल लगेपछि होइन फोटो अब लानुभयो। अरू चाहिँ त्यो वडाको चाहिँ ब्यानर पनि हाम्रो यहीँको युवाहरूले भोलि चाहिँ पछाडि पनि अरू ठुलो मास भएको हुनाले यहाँको लोकल जो युवा भाइहरू अगाडि चाहिँ होइन र्यालीमा आउने जुन अगाडि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यो हाम्रो वडा हो, यसलाई बचाउनुपर्छ भनेर उहाँहरूले मलाई लाग्छ बुद्धिमय पुऱ्याएर हाम्रो वडा नम्बर 6 लेखेको चाहिँ होइन ब्यानर थियो, उहाँहरूले चाहिँ हटाइदिएपछि त्यो पछाडिको मासले चाहिँ यो कमसेकम यहाँ त्यति चाहिँ आँखा लाउने अथवा वडा कार्यालय भन्ने पनि केही चाहिँ होइन त्यो थाहा पनि भएन होला। त्यो कारणले अब एउटा चाहिँ यो वडा व्यक्तिको भएको हुनाले पनि यो डर्नबाट सेभ भएको जस्तो लाग्छ मलाई।
अरू वडाले बिल्डिङ बनाए तापनि तर अराउन्ड 25% वडाहरू पोखरा महानगरपालिकाका वडाहरूको मात्रै कुरा गरेँ मैले चाहिँ 25% वडाहरू चाहिँ भाडामै बसेका छन्। ती भाडामा बसेका वडा कार्यालय पनि जलाएका त छैनन्, तर तोडफोड गर्ने गरेका छन्। तर त्यो कुरालाई अलिकति जोडेँ मैले यहाँलाई।
त्यो त अब कतिपय वडामा अहिले हजुरले उठाउँदाखेरि होइन कतिपय वडा अध्यक्षको पनि केही कारणले होइन नागरिकलाई सेवा दिँदाखेरि अब यहाँको चाहिँ हाम्रो जनप्रतिनिधि र अब कार्यालयका सचिवहरूको कारणले पनि कतिपय चाहिँ नागरिकहरू असन्तुष्टि भएको पनि होइन यहाँहरूलाई थाहा भएको कुरा हो। केही कुराहरू चाहिँ अब हामीले सेवा दिँदा पनि हाम्रो चाहिँ नागरिकलाई अब हामी त यहाँ ऊ त होइन नि त, हामी त सेवा दिन आएको होइन। अब सेवा चाहिँ प्रवाह चाहिँ नागरिकलाई हामीले चाहिँ एकदमै सुनिश्चित हिसाबले पारदर्शी हिसाबले दिनुपर्छ। तर अब यहाँ कतिपय चाहिँ वडामा अलिकति वडा अध्यक्ष नै केही अहमताको होइन, अब अहिले भन्नु भने अब कतिपय चाहिँ अहिले बिल्डिङ जुन महानगरले अहिले हजुर राम्रो कुरा उठाउनु भयो, यतिखेर चाहिँ उहाँ 32 नम्बर 33 नम्बर वडामा हजुरको पछि जति पनि गाभियो त्यो वडामा कति ठाउँ तपाईँको चाहिँ एकदमै नागरिकले दिन दिनै तपाईँको आवाजात हुने ठाउँमा एउटा खोला होइन तरेर जानु परेको छ, पोखरा हो कि यो रुकुम रोल्पा हो होइन, र महानगरभित्र तपाईँको चाहिँ कतिपय ठाउँमा तपाईँकोले पनि मिडियालाई थाहा छ होइन, कतिपय चाहिँ पुल भत्किएर त्यस्तो ठाउँमा पनि बजेट नहालेको अवस्था भने अहिले आएर यो महानगरले पनि म पनि होइन भन्न चाहन्छु, किनभने यो ठुल्ठुला चाहिँ यो वडा भवन चाहिन्छ, तर अहिले हेर्दा हजुर सबै नागरिकलाई पनि अलिक कता कता यो ठुल्ठुला चाहिँ वडा अध्यक्ष चाहिँ सामान्य एउटा वडा अध्यक्ष चाहिँ बस्ने उसमा होइन जनतालाई नागरिकलाई सेवा दिने एउटा ऊ हो नि त। यो त हिजो तपाईँको स्कुलबाटै होइन कतिपय स्वास्थ्य चौकीबाट पनि चलाएका थिए, तर अहिले अब समय परिस्थितिले बनाउनु पर्छ, वडा नबन्नु भने होइन। तर अहिले तपाईँ ठुल्ठुला क्या अलि सानो एकदमै मुख्यमन्त्रीको ऊभन्दा पनि ठुलो चाहिँ मन्त्रालय हिसाबका चाहिँ वडाहरू पनि होइन बनेको छन् क्या। यो अलिकति जहाँ त्यो पहिला यो गर्नुपर्ने आवश्यकता हो। अरू वडाहरू हाम्रो छिमेकी जुन गाविससँग जोडेका वडाहरू जुन महानगरपालिका छन् होइन 33 वडा, त्यहाँ तपाईँको कतिपय ठाउँमा चाहिँ पुल बनाइदिए भए हुन्थ्यो। दैनिक मान्छेलाई चाहिँ आवाजात गर्दाखेरि कतिपय बच्चाहरू बाबु नानीहरू चाहिँ दुर्घटना परेर कतिपय चाहिँ ज्यान पनि होइन गुमेको छ, हजुरहरूलाई हामीले देखिरहेका छौँ। त्यस्तो ठाउँमा अलिकति ध्यान जस्तो दिनुपर्ने थियो। तर यो अहिले यो लगातार चाहिँ ठुल्ठुला चाहिँ होइन बिल्डिङहरू बन्यो भने त मैले पनि यहाँ नबनाउन खोजेको होइन, तर हाम्रोमा के भयो भने यहाँ सार्वजनिक जग्गा पनि नभएको र सरकारी जग्गा चाहिँ हाम्रो दुईवटा वसुन्धरा पार्क, कुमागानी पार्क त्यो एउटा होइन सरकार हो, त्यही पनि त्यहाँ एउटा पार्क भइसकेको हुनाले र अर्को नेपाल ट्रस्ट र यता क्याम्पिङको चाहिँ पर्यटन कार्यालयको जग्गा भएको हुनाले हामीसँग चाहिँ एउटा जग्गा पनि उपयुक्त नभएको हुनाले हामीले वडा भवन बनाउन चाहिँ त्यो अब असमर्थ भयौँ। त्यही पनि मैले चाहिँ मेरो पालामा त्यो अहिले हजुरले चाहिँ अहिले कास्की जिल्ला अदालत देखिराख्नु भएको छ होइन, त्यो पनि जल्यो। त्यही कास्की जिल्ला अदालतमा मैले मेयर साहबलाई त्यो उहाँहरूको चाहिँ मैले न्यायाधीशसँग पनि मेरो होइन एक नम्बर न्यायाधीशसँग कुरा भएको थियो। उहाँहरूले चाहिँ त्यो न्यायालय चाहिँ त्यहाँ अलिकति असुरक्षित उहाँहरूलाई पनि त्यो समस्या भएको धेरै चाहिँ जस्ता मुद्दा तामले भएर त्यो उहाँहरूलाई पनि न्यायालय चाहिँ त्यहाँ अन्त ठाउँमा चाहिँ बनाउनु परेको होइन। उहाँले चाहिँ मैले सल्लाह गर्दाखेरि उहाँहरूले चाहिँ एकदम राम्रो पोजिटिभ सल्लाह आएको थियो। तर मेयर साहबको कारणले हामीलाई चाहिँ उहाँले के भन्नुभएको थियो भने कमसेकम चाहिँ त्यो 12-15 पनि जग्गा चाहिँ हजुरहरूले हामीलाई त्यो 17 नम्बर यहाँ देखिरहनु भएको छ पारिपट्टि होइन, जहाँ अहिले चाहिँ प्रशासनिक भनौँ भने चाहिँ 17 नम्बर वडा कार्यालय बनिरहेको छ होइन, त्यहाँनिर जग्गा पनि थियो। र त्यो ठाउँमा उहाँले चाहिँ माग गर्दाखेरि मेयर साहबबाट त्यो कुरा चाहिँ उहाँले चाहिँ मैले कुरा राख्दाखेरि उहाँ त्यति चाहिँ सहजता ल्याउन सक्नु भएन, नत्र त्यो जग्गा उहाँहरूले चाहिँ त्यो न्यायालय चाहिँ उता कास्की जिल्ला उता सर्ने त्यो ठाउँमा हाम्रो वडा नम्बर 6 चाहिँ होइन अफिस भइदिएको भए हामीलाई त्यो पुरानो भए पनि केही थिएन, त्यहाँ धेरै कोठाहरू थिए, राम्रो हुने थियो।
अहिले अब ती त भए भवन निर्माणका कुराहरू, जस्तै अब अहिले चाहिँ मालपोत कार्यालयले नै अहिले एउटा 11वटा बुँदासहितको चाहिँ सूचना जारी गरेको छ। तपाईँ केही विषयहरू त हिजो अस्ति बोल्नु पनि भएको थियो। यद्यपि फेरि चाहिँ यो मालपोत कार्यालयले निकालेको चाहिँ जुन सूचना छ नागरिकका लागि, श्रेष्ठता पूर्जा चाहिँ कायम गर्नको लागि चाहिँ जुन चाहिँ 11वटा बुँदा तोकेको छ त्यो सम्भव छ त?
त्यही त यो पनि हेर्नु न, अब अहिले आएर अब यो होइन अब नेपाल सरकारको कस्तो यो अब मालपोतमा बस्ने कर्मचारीले पनि कमसेकम यो चाहिँ स्थानीय सँग चाहिँ अलिकति सरसल्लाह होइन, यो कसरी चाहिँ अब नागरिक जे हुनु भयो त्यो होइन नहुने कुरा भएको थियो, अब जल्यो नष्ट भयो। तर अब त्यसमा चाहिँ तपाईँको अहिले फेरि जनतालाई यत्रो तपाईँको दुःख शास्ति भइरहेको छ, हरेक अहिले यो कार्यालयमा तपाईँहरूलाई देखिरहनु छ कतिपय चाहिँ होइन यो घुसखोरीहरू अब कर्मचारीबाट पनि तपाईँको चाहिँ सेवाग्राहीलाई एकदमै दुःख दिने, झन्झट गर्ने, अनि यो चाहिँ होइन घुस माग्ने यस्ता कुराहरू त कतिपय हजुर मिडियाबाट पनि अब आइराखेको कुरा हो। अब अझै पनि यिनीहरू चाहिँ कर्मचारीहरूले फेरि पनि यो जनतालाई म त यो अहिले वडा अध्यक्ष भएको हिसाबले हजुरलाई के भन्न चाहन्छु भने हजुरको मिडिया मार्फत कमसेकम उहाँहरूलाई जसको चाहिँ तपाईँको होइन अब कतिपय ब्याङ्क वित्तीय उसमा होला पूर्जा कसैको घरमा छ, त्यो अब हजुरको जोसँग चाहिँ आफ्नो चाहिँ सकल धनी प्रमाण पूर्जा छ, तिरोतिरको हाम्रो यहाँ वडामा कर तिरेको रसिद छ होइन, नागरिकता भइहाल्यो, अनि त्यसपछि तपाईँको नक्साको ट्रेस भन्छ होइन, यो चारवटा चिज भए त भइहाल्यो नि। फेरि वडामा पनि तपाईँको फेरि यो सिफारिस किन चाहियो? वडाको चाहिँ सिफारिस केमा चाहियो भने तपाईँको जो लेक साइडमा हजुरको कुनै काठमाडौँ कतैको मान्छेहरू यहाँ जग्गा छ भने होइन, उसले चाहिँ तपाईँको मैले उहाँलाई चिन्दिनँ, यहाँको जग्गा उहाँको जग्गा यहाँ छ तर व्यक्ति मैले चिन्दिनँ, मालपोतले चिन्ने कुरो हुँदै भएन भने त्यो अवस्थामा मालले हामीलाई चाहिँ एउटा चाहिँ होइन त्यो फलानु व्यक्तिको त्यहाँ लेक साइड 6 नम्बर वडामा जग्गा भएको हुनाले उहाँको 3 पुस्ते भन्ने एउटा चाहिँ उहाँहरूले मलाई चाहिँ मालबाट आयो भने मैले फेरि उहाँहरू चाहिँ जुन सम्बन्धित नेपालभरि कहाँ बस्नुहुन्छ उहाँहरूले त्यो सम्बन्धित वडाबाट त्यो 3 पुस्ते ल्याउनु सिकै पनि हो क्या। तर यहाँ जति तपाईँ लोकल मान्छेहरू हामी जति बसेका छौँ, लोकल मान्छेहरूको जति पनि यहाँ तपाईँको चाहिँ ऊ छ पूर्जाहरू, यो त यसलाई फेरि तपाईँको वडाको सिफारिस पनि किन चाहियो त नि खास क्या? यो तपाईँलाई भने 11वटा त्यो चाहिँ जुन यो आयो नि बुँदा, त्यसरी चाहिँ मान्छेहरूमा झन् जनमानसमा नागरिकमा त्रासको चाहिँ फैलियो क्या। म हिजो तपाईँहरू पनि आउनुभएको थियो, म पनि गएँ होइन, त्यहाँको हाकिमलाई भेटेँ, भेट्दाखेरि कस्तो उहाँले चाहिँ यही कुरालाई अलिकति चाहिँ त्यहाँ एउटा सूचना राखिदिनु पर्ने थियो होइन, यो चाहिँ होइन, यो अरू चाहिँ सबै डकुमेन्ट हराएको विषयमा यो हो भनिदिनु पर्थ्यो, जससँग तपाईँको सब होइन पूर्जै छैन होइन, अब त्यो कति गुठीका जग्गाहरू के के हुन्छ त्यस्तो केसमा अलिकति त्यसलाई चाहिँ पहिचान गर्नलाई सर्जुन मुचुल्का त्यो ठिक छ। तर अब हजुरको सबैजनाको यहाँ लोकल मान्छेहरूको त अब सबैको होइन, अब तपाईँको घरमा अब यो पूर्जा सुर्जा सबै भएका यो 3-4वटा चिज छ भने त त्यहाँ तपाईँको त ऊ त डाटा त छ नि होइन, ढड्डा पो हजुरको जल्या हो होइन, फोटो पनि नभए तर कोही व्यक्तिले त अब नभएको ऊ त पूर्जा कसैले कसैलाई त लिएर जाँदैन।
त्यहाँ चाहिँ तपाईँले डाटा छ भन्नुभयो, तर 75 सालभन्दा जुन चाहिँ अगाडिको चाहिँ केही पनि छैन भन्नुभयो उहाँले, 75 साल पछाडिको पनि 60% छ कि भन्ने कुरा चाहिँ गर्नुभएको थियो।
हजुरको यो त केन्द्रमा छ नि, यसको त डाटा प्रत्येक जग्गा धनीको हजुरको चाहिँ कम्प्युटराइज उस त छ नि त, एउटा डाटा त उसमा त केन्द्रमा त सुरक्षित छ नि त हजुरको। यहाँ पो त्यो ढड्डाहरू तपाईँ फोटो टाँसेको जुन छ नि फाइलमा ढड्डामा हाम्रो फोटो टाँसिन्छ नि, यिनीहरूलाई कन्फ्युजन कहाँ भयो भने अब यो कर्मचारीलाई डराएको भने अब फोटो चाहिँ जुन टाँसेको ढड्डामा अब व्यक्ति र तपाईँको हामी पास गर्दाखेरि आफ्नो जग्गा गर्दाखेरि त्यो ढड्डामा हजुरको फोटो टाँसिन्छ नि त, कम्प्युटरमा हुँदैन फोटो, त्यो भएर यिनीहरूले चाहिँ त्यो अहिले यो ल्याएको होला। त्यही पनि तपाईँको पूर्जा भनेको त अब तपाईँको नागरिकता पूर्जा अब सबै कुरा त होइन, अर्काको त कसले लिएर जान्छ र? यसमा चाहिँ अलिकति यिनीहरूले चाहिँ यो चलखेल गर्न हो कि र अहिले चाहिँ सबै नागरिकको सबैको जनमानसको भोइसबाट के आएको छ भने यो 3-4वटा चिज भयो भने त अब यसलाई सजिलै फेरि हामी वडा पनि फेरि किन चाहिँ सिफारिस जाने होइन, वडा पनि अघि भनिहाल्यो यहाँ कतिपय वडा चाहिँ जो दुःख दिने किन बेकार उसलाई फेरि वडामा जान चाहिँ फेरि दस्तुरको कुरा आउला होइन, अब यो दस्तुर लिन पनि हुँदैन यदि आयो भने। तर म त के भन्छ दस्तुरको कुरा होइन कि सकभर यो सबै कुराहरू छ भने तपाईँको चाहिँ यो वडाको सिफारिस पनि नमाग्दा हुन्छ, किनभने वडाको सिफारिस माग्नु भनेको फेरि नै नागरिकलाई हजुरको होइन उही त हो नि, दुःख हुने कुरा हो क्या। यो दुःख दिने काम, झन्झटिलो काम, यस्तो कुराहरूलाई अझै पनि चाहिँ यो कर्मचारीबाट अलिकति चेत नभएको सोच नभएको के हो। त्यही भएर मलाई हिजो पनि ऊ भइरहेको थियो, अनि पछि हाकिमलाई गएर मैले पनि भेटेँ, केही युवाहरू पनि जानुभएको थियो होइन, सबै तपाईँहरू मिडियाहरू पनि जानुभएको थियो। तर एकैचोटि 11वटा त्यो बुँदा निकाल्दा मान्छेलाई कन्फ्युजन भयो क्या। त्यो चाहिँ कस्तो भने सम्बन्धित यो चारवटा यो केसमा यो र कसैको चाहिँ सबै कुरा हराएको केसमा यो भनेर त्यो दुईवटा मात्रै लेखिदिए भने हुन्थ्यो हजुर होइन।
जस्तै कि अब तपाईँ वडाको त पिता नै हुनुभयो, 6 नम्बर वडा, अब तपाईँको फेसिलिटी त पक्कै पनि रहन्छ। अब कतिवटा प्रमाणपत्र लग्यो भने चाहिँ श्रेष्ठता कायम गर्न सकिन्छ भनेर भन्ने त
त्यही त अहिले मोटामोटी तपाईँ त्यही चारवटा चाहियो क्या। अब तपाईँ पूर्जा हजुरसँग सकल भइहाल्छ होइन, अब तपाईँको तिरोतिरको रसिद पनि वडामा कर तिरेको रसिद हुन्छ, नागरिकता भइहाल्यो, अनि त्यो जग्गाको ट्रेस नक्सा हुन्छ, यिनीहरू भएपछि त डकुमेन्ट खोलिहाल्यो नि त हजुरको होइन। अब यसमा चाहिँ उहाँको भनाइ के छ भने कोही कोही दाइ र भाइले झुकाउन सक्छन्, दिदी र बहिनीले झुकाउँछन् भन्ने कुरा त हाकिमको कुरा मलाई हिजो अचम्मै लाग्यो। उहाँले कस्तो दाइ र भाइको नि कसैले त्यो होइन त्यो चिटिङ गरेर त जाँदैन नि त, अब कसले आँट गर्छ र। त्यही पनि यसलाई पनि अब उहाँहरूले एउटा वडाको पनि सिफारिस ल्याउदिनुहोस् भन्नुभएको छ होइन। तर मैले भनेको वडाको सिफारिस त यो केसमा चाहिँ चाहिँदैन, जसको चाहिँ तपाईँको सबै कुरा डकुमेन्ट छैन कुनै नागरिकसँग होइन, कोहीले भर्खरै दर्ता गरेको हुन्छ, त्यो चाहिँ केसमा सम्बन्धित ठाउँमा गएर त्यहाँको जस्तै हामीले चार किल्ला गरे जस्तै गरेर तपाईँको त्यो सर्जुन मुजुल्का बरु त्यहाँनिर हाम्रो जनप्रतिनिधि 5 जनाको बरु चाहिँ त्यो उसलाई त्यो जग्गा हो कि होइन सध्याएरसँग बुझ्ने होइन, वडाले त्यो कुरा गरिदिन सक्छ। त्यो जो हजुरको बाहिरबाट अब कतैको जग्गा यहाँ छ त्यो व्यक्ति यहाँको छैन भने होइन। हामीलाई पनि त्यो व्यक्ति चिन्न गाह्रो हुन्छ नि, उसलाई सम्बन्धित उसको चाहिँ वडाकोबाट उसले 3 पुस्ता ल्याएर हेरेर अनि फेरि यहाँ सम्बन्धित ठाउँमा गएर त्यो छिमेकीसँग चाहिँ बुझेर होइन यो गर्नु त इजी छ नि त। तर यसलाई चाहिँ जनतालाई चाहिँ एकैचोटि यो 11 बुँदे है हजुर अनि ल्याउँदाखेरि अहिले मान्छे चाहिँ यति चाहिँ ऊ भएर यत्रो ऊ भइरहेका छन् होइन, टेन्सन सबैलाई तनाव छ। अनि तपाईँ फेरि यो जनतालाई नै फेरि यो तनावमाथि तनाव दिने एउटा नियम ल्याए जस्तो लाग्यो क्या। मलाई पनि चित्त बुझेन, म हिजो गएँ उहाँसँग, तर त्यही कुरा उहाँले चाहिँ अलिकति सूचनामा चाहिँ तपाईँले भने एउटा दुईवटा नम्बर मात्रै राखेर होइन यो खण्डमा यो र कसैसँग सबै कुरा डकुमेन्ट हराएकोमा ठिक छ, हामीले पनि यहाँ नागरिकता दिँदा तपाईँको चाहिँ नचिनेपछि कन्फ्युज भएर मुजुकाले गरिन्छ के गरिन्छ नि त होइन। जो अब हामीले वडाले चिनेका यहाँका लोकल मान्छेका लागि त सबै थाहा छ त, हामीलाई त जनप्रतिनिधिलाई थाहा हुन्छ। अब बरु बाहिरबाट आएको पनि तपाईँको त्यहाँको छिमेकी हुन्छ, उसले जग्गा त्यो त त्यही छिमेकी छ भने हामी बुझ्न सकिन्छ होइन। र बाहिरबाट आएकोलाई नि उहाँलाई त्यस्तो उ गर्न नै पर्दैन, किन बाहिरबाट आएको मान्छेले पनि कसैलाई भाडा दिएको होला, भाडा दिएको मान्छेले पनि को जग्गा धनी यो भन्ने त्यो तपाईँको यहाँ वडामा सबै कर तिरेको छ त हजुरको, यहाँ एग्रिमेन्ट गरेको छैन वडामा जसले यहाँ हजुरको जति पनि लेक साइडमा त यहाँ झन् बिजनेस व्यवसाय गर्नेको तपाईँको घरधनी र यहाँ भाडा चलाउने मान्छेको त एग्रिमेन्टै छ त यहाँ हामीसँग सबैको कागज यहीँ छ नि हजुरको होइन। त्यो एग्रिमेन्टमै घरधनी र त्यो ऊ त त्यहीँ पनि छ, त्यो कागजबाटै खुल्छ क्या। अर्काको घरले एउटाको घरले एउटा व्यवसायले त हजुरको त एग्रिमेन्ट त गर्दैन, सम्बन्धित धनीसँग एग्रिमेन्ट गर्ने हो यहाँ लेक साइडमा त होइन। जति पनि होटल रेस्टुरेन्ट छ, अरू सटर छ, जति पनि व्यवसाय चिजहरू छ, यो त घरधनी र तपाईँको व्यवसाय बिचमा तपाईँको कागजै छ त त्यहाँ त कसरी छलकपट हुन्छ र भन्न खोजेको।
जस्तै अब जुन चाहिँ 11वटा बुँदा मध्येमा चाहिँ सिफारिस चाहिने, वडाको सिफारिस चाहिने भन्ने छ नि, त्यहाँ वडाको सिफारिस लिन आयो भने चाहिँ के गर्नुहुन्छ तपाईँले?
मैले चाहिँ पनि फेरि हजुरको मिडियामा सकभर यो सिफारिस पनि नमागिदिनुहोस्, अझ पनि सच्याएर त्यसलाई फेरि होइन एउटा अर्को फेरि उहाँहरू बसेर त्यसलाई चाहिँ यो अब सम्बन्धित वडामा त्यहाँको लोकलवासीहरूको सम्बन्धित वडाले नै बरु एउटा ऊ दिएर अब भनौँ न त्यो सिफारिस चाहिँ नमाग्दै हुन्छ। किनभने अब धेरैको मैले पनि हेरेँ सञ्जालमा, यो किन चाहियो जब मान्छेसँग पूर्जा छ, नागरिकता छ, नक्साको ऊ छ भने त्यसलाई कर तिरेको रसिद छ भने किन यो फेरि वडाको झन्झटिलो भनेर धेरै नागरिकको त्यहाँ होइन कमेन्ट आएको छ। त्यो भएर मैले पनि सकभर लिन आयो भने अब हामीले ठिक छ, हामी चाहिँ जनताको लागि होइन उहाँहरूको लागि सेवा दिन बसेको, उहाँहरूलाई हामीले चाहिँ फेरि त्यो फलानु व्यक्तिको किता नम्बर यति भनेर एउटा चाहिँ वडाले सिफारिस गर्न तयार छ।
लिन आयो भने चाहिँ के गर्नुहुन्छ भन्ने?
तर अझ यो फेरि सिफारिस गर्दा पनि फेरि यो महानगरले दस्तुर लिन सक्छ, खोज्छ क्या। अब यसमा नि दस्तुर लिन चाहिँ हुँदैन क्या, किनभने तपाईँको चाहिँ म त अहिले हजुरको मिडियाबाट लिन हुन्न होइन। अब यो फेरि मैले बोलेर मेरो चाहिँ वडामा मैले नियम राख्न पाउने भए होइन, यो अहिले मेरो चाहिँ चल्ने भएको भए म त लिँदिनँ, किनभने यो लिन पनि हुँदैन। किनभने नागरिकलाई थपमाथि थप होइन, एउटा जे गर्दा पनि तपाईँको चाहिँ पैसै पैसा मात्रै लिन पनि भएन नि त। अब यो त नागरिकको फल पनि होइन नि त। अब बिचरा फेरि त्यो अब एउटा झन्झट छँदैछ, फेरि दस्तुर तिरेर वडाको पनि सिफारिस ल्याउँ भन्दा अलिकति हामीले त जनतालाई चाहिँ होइन नागरिकलाई चाहिँ यो झन्झट हो जस्तो लाग्छ मलाई। त्यो चाहिँ नागरिकसँग हामीले शुल्क लिन हुँदैन भन्ने चाहिँ मेरो मान्यता।
तपाईँले जस्तै अब लिन हुन्न भनेर बोल्नु पनि भएको छ कतिपय अवस्थामा, तर शुल्क नलिने कुरामा चाहिँ स्थानीय आर्थिक स्वायत्त ऐनले चाहिँ शुल्क लिनुपर्छ भनेर चाहिँ भनेको छ।
आर्थिक ऐन त यहाँ कस्ता कस्ता होइन, अब निर्णय त हजुरको यहाँ चेन्ज हुन्छ भने यो आर्थिक ऐन चाहिँ के त्यो हो, यही हामीले बनाएको आर्थिक ऐनलाई पनि संशोधन गर्न पर्यो। किनभने टपिक होइन, मेरो सुझाव त समाङ यो मेरो वडाको मात्रै कुरा समग्र देशमै सबै यो होइन हाम्रो जति पनि यो पालिकाहरू छ यो कसैले पनि कुनै पनि देशभरि लिन हुन्न क्या।
मैले एउटा सोधेँ, तपाईँले लिनुहुन्छ कि लिनुहुन्न भन्ने कुरा प्रश्न मेरो।
यो चाहिँ सुझाव किन सबैको उसमा जाओस्, किनभने शुल्क लिन चाहिँ हुँदैन क्या अहिलेको यो उस विषयमा। किन लिने शुल्क? ठिक छ, सिफारिस चाहिन्छ भने मालपोतलाई हामी बनाउन तयार छौँ, दिन्छौँ नागरिकलाई होइन। अब त्यसले खोजेको बखतमा, तर उहाँहरूलाई फेरि यसको थप एक्स्ट्रा पैसा शुल्क किन लिने होइन? यो चाहिँ त महानगरको सम्बन्धित मेयर साहबले अब यहाँका चाहिँ उसले बुझ्न पऱ्यो क्या होइन। प्रदेश ऊ छ, यस्तो चिजहरूलाई जनतालाई चाहिँ भार लगाउने कुराहरू अहिलेको एउटा क्राइसिसको बेला ऊ छ, जताबाट पनि मान्छेहरू चाहिँ असन्तोष होइन, नागरिकहरूमा खुसी एउटा ऊ छैन। अनि एउटा एउटा कुरा फेरि चाहिँ सरकारले नचाहिने नचाहिने कुराहरू ल्याइदिनु पनि हुँदैन क्या। जनतालाई चाहिँ अलिकति चाहिँ होइन एउटा हामीले त न्याय दिने हिसाबले सेवा दिने हो। अब जेमा पनि महानगरले वडाले करै कर ट्याक्सै ट्याक्स कतिवटा ट्याक्स दिने, मलाई लाग्छ नेपालमा सबैभन्दा धेरै कर ट्याक्स दिने हामी नेपालीहरू छौँ क्या। विदेशमा तपाईँको दुईवटा तिनवटा ट्याक्स, यहाँ त 50-40वटा कर ट्याक्स लिएको त अब त सरकारले होइन, धेरै ट्याक्स भयो क्या नेपालमा। जेमा पनि उयो तिर्न पर्ने चाहिँ यो आइरहेको छ नि त। तर यस्ता कुरा झन्झले चिजहरू सरकारहरूले जो सम्बन्धित निकायमा बसेको व्यक्तिहरूले सोच्नु जरुरी छ।
अब जस्तै तपाईँको सुझाव पक्कै पनि मेयर साहबले पनि सुन्नुहुन्छ होला, तपाईँ त्यो वडा अध्यक्ष नै हुनुहुन्छ, त्यो अब महानगरपालिकाको टिममा बसेर छलफल पनि होला, बहस पनि होला। तर अब चाहिँ पोखरा महानगरपालिकाले रातो किताब आइसकेको छ। यो बजेटको कुरा पनि होला, बजेट कटौती गर्ने कुराहरू होला, त्यसका विषयमा केही छलफल भएको छ मेयर साहबसँग?
यो त पहिलो मिटिङ राख्नु उहाँले अस्ति यो भएपछि होइन, तोडफोड भएपछि त्यसपछि अब मिटिङ अब राख्दै हुनुहुन्छ 2 गते रेगुलर हाम्रो मिटिङमा मैले पनि यो विषय हजुरले उठाएको कुरा त्यहाँ पनि राख्ने छु होइन, बोर्डमा पनि। तर चाहिँ कस्तो भने अब यो अलिक जति बजेट अहिले भर्खरै किताब पनि प्रिन्टिङ भएर आएको छ, रातो किताब। अब यसमा के छ भने अब जति पनि केन्द्रबाट अहिले हजुरले देखिरहनु देशभरि धेरै चाहिँ ठुलो क्षति भएको हुनाले केन्द्रको बजेट अहिले आउने चाहिँ अब हामीले कसैले पनि तपाईँ हामी कल्पना गर्ने कुरै भएन होइन। त्यसमा लगभग 50% विकासको बजेट त्यसै हजुरले भने चाहिँ कटअपै हुने भयो होइन। बाँकी र अब यहीँ महानगरले हजुरले लिनुपर्ने उठाउनु पर्ने व्यवसायहरूसँग कर ट्याक्सका कुरा छन् नि, त्यो पनि मलाई के लाग्छ भने अब अचम्मै छ क्या। अहिले पछिल्लो हामी 3.5 वर्ष भइसक्यो, एउटा तपाईँको चाहिँ हिजोको मेयरले लिइराखेको कर ट्याक्सहरू अहिलेको हाम्रो यो कार्यपालिका, हाम्रो अहिले नयाँ हामी टिम, यो मेयर र हामी वडा अध्यक्ष जनप्रतिनिधिहरूले केही पनि लिन सकिएको छैन पोखराको हकमा क्या। हामीले चाहिँ करै लिएको छैन भनौँ न। अब कतिपय बालुवाको चाहिँ त्यस्तै छ। अब यो तपाईँको यो के अरे यो सवारी साधनको होइन, यो कतिपय चाहिँ यो सवारी साधनको पनि पहिला पनि लिन्थ्यो नि त, यो यता पनि तपाईँको कर अब आएको छैन। व्यवसाय जस्तो अहिले हजुरको कोभिडपछि यदि मन्दी भएको छ, पर्यटन व्यवसाय ध्वस्त छ, जहाँ जहाँबाट तपाईँ कर ट्याक्स आउने हो उठेकै छैन। अनि भएन भनेर अहिले फेरि तपाईँको यो घर जग्गा कर तिर्न मान्छेलाई आउने बेलामा पनि तपाईँको विगतमा यस्तो झन्झट चाहिँ यो महानगरको यो को चाहिँ प्रशासक प्रमुखले यो चाहिँ तपाईँको कुन एउटा प्रदेशमा एउटा आइडियोलोजीको एउटा होइन त्यो प्रावधान रहेछ, अनि यहाँ पनि तपाईँको फेरि त्यो एउटा प्रदेशले त्यो स्टडी गरेको कुरालाई यहाँ बुझ्दै नबुझिकन एकैचोटि फेरि हजुरको राष्ट्रिय परिचय ल्यायो, यो ल्यायो, ऊ ल्यायो भनेर हजुरको चाहिँ पहिले तिरिराखेको करदातालाई फेरि तपाईँको चाहिँ सबै कागज चाहिँ डकुमेन्ट न्यू फेरि क्या रि गरेर अब फेरि नयाँ तरिकाले अब तपाईँको एप्स हाने जस्तो गरेर अब त्यो चाहिँ पछिल्लोचोटि चाहिँ यहाँ वडामा नै आउनु नपर्ने, तपाईँ घरबाटै तिर्नुहुन्छ अथवा यस्तो चाहिँ यो एउटा होइन भ्रम छरेर नागरिकलाई त्यो कुरा दुःख दिने काम हो। त्यो त्यसले गर्दा पनि यहाँ धेरै मेरो वडामा हजुरको चाहिँ अब यो वडा त राजस्व उठ्ने वडा पनि हो, यहाँ धेरै नागरिकहरूले हजुरको हामीसँग कति चाहिँ होइन झगडा गर्नुभयो, उहाँहरू लाइनमा बस्नु बिचरा एक दिन दुई दिन तिन दिनसम्म हामीले कोपन दिँदा पनि त्यो सर्भर पनि चलेन। अनि त्यो तपाईँको चाहिँ त्यो सूत्रमा जाँदाखेरि धेरै कागज डकुमेन्टहरू तपाईँको त्यहाँ होइन बुझाउन त्यो मागेको हुँदो रहेछ। त्यसले गर्दाखेरि धेरै राजस्व तिर्ने उठ्ने पनि अहिले चाहिँ मैले हजुरले भनिराखेको कुरामा यो यसपटक कुनै पनि महानगरका यो विकासका कामदेखि होइन महानगर पैसै छैन, मलाई लाग्छ कर्मचारीलाई त पैसा हालेको छैन होला, मैले त्यही सुन्दैछु होइन। अब पेमेन्ट एक महिनाको रोकेको छ भन्ने आएको छ, अनि पैसै तपाईँको चाहिँ राजस्व उठाएको छैन भने अनि कसरी चाहिँ विकासको हुन्छ त नि होइन। यो त मेयरले सोच्नु पऱ्यो। अब यो भइरहेको हामीले ठेक्का दिइरहेको चिजहरू किन रोकिएको छ अहिलेसम्म, त्यसको ठेक्का चाहिँ नलगाउने होइन। रातारात तपाईँको चोरी भएर चाहिँ त्यहाँ ऊ भइरहेको छ, बालुवा लाने लैरहेका छन् होइन। त्यो राजस्व चाहिँ महानगरमा सरकारमा आउने पैसा चाहिँ त मेयरले चाहिँ तपाईँको इनिसिएसन लिएर त्यसलाई त तपाईँको अपडेट गर्नु पऱ्यो नि त। त्यो आउनु पर्ने ठाउँमा चाहिँ नउठाउने होइन। अब हजुरको यसरी चाहिँ अब यो कसरी चाहिँ अब यो जनतासँग पनि अब ट्याक्स कर यो धेरै अहिले मैले भनेको कि जेमा पनि कर ट्याक्स अब घर जग्गाको यति चर्को चाहिँ तपाईँको ऊ छ होइन। कोही मान्छेसँग तपाईँको इन्कम सोर्स छैन भने अनि कसैको जग्गा होला गाउँमा कति, अब फेरि अहिले त हजुर जबै महानगरपालिका भएको छ हेर्नुहोस्, हिजो गाविस अहिले महानगर जोडिएको छ, जनताले पनि महानगर महानगर भनेको थिए। तर अहिले समस्या कहाँ आयो भने जति तपाईँको 15-20 रुपियाँ 10 रुपियाँ जग्गा भएको बिचरा उहाँको इन्कम सोर्स केही छैन भने उहाँले त वर्षैपछि ब्याङ्कबाट ऋण लिएर महानगरमा कर के अरे बुझाउनु पर्ने स्थिति छ अहिले होइन। यो त तपाईँको छिमेकी हेर्नुहोस् त गाविसमा जोडिएका वडाको हालत, इन्कम छैन, तपाईँको चाहिँ वर्षैपछि यहाँ कर तिर्दाखेरि मान्छे ऋणीमा चाहिँ बसेका छन् क्या नागरिक। अब यो कुरालाई पनि मध्यनजर राख्नु पर्दैन। त्यही भएर महानगरले आफूले चाहिँ खालि जनतासँग मात्रै चाहिँ कर तिर्ने होइन, लिने होइन कि उद्योग व्यवसायहरूसँग सबैसँग उसँग चाहिँ हाम्रो स्रोतहरूलाई खोजेर त्यो चाहिँ स्रोतलाई युज गर्नु पऱ्यो क्या होइन। स्रोतहरू आउनु पर्ने ठाउँबाट कर उठाउँदै नउठाउने होइन। अनि यता चाहिँ जनतासँग खालि त्यही घर जग्गा कर मात्रै देखाएको छ सरकारले, अनि यहीमा मात्रै मान्छेलाई चाहिँ तपाईँ वर्षै पछि अनि यो बाली यो जग्गाको कर मात्रै बढाउने, अनि यसबाट चाहिँ यो महानगर ऊ चल्ने, अनि चाहिँ यहाँ ठुल्ठुला भवन चाहिँ तपाईँको गगनचुम्बी चाहिँ वडा कार्यालय बनाउनु पर्ने होइन। हिजो चाहिँ एउटा वडा कार्यालय त यहाँ देख्नुभयो, अहिले त ऊ पाल टाँसेर नि सेवा दिँदो रहेछ कतिले वडाले होइन, दिए त होइन, दिए नि त होइन, हजुरहरूले पनि देख्नुभयो। भने आफैलाई त एउटा स्कुलबाट नै हुँदो रहेछ हेर्नुहोस् होइन, एउटा स्वास्थ्य चौकीबाट नै के अरे सेवा यहाँ गगनचुम्बी चाहिँ एकदमै ठुल्ठुला चाहिँ वडा के अरे भवन बनाएर होइन, यो पर्यटक वडामा मेरो जस्तो वडा अनि यति धेरै राजस्व भने मलाई चाहिँ कहीँ चाहिँ तपाईँको वडा बनाउनु पर्छ भने कहीँ पनि मलाई उ छैन होइन। अन्य वडाका तपाईँ के अरे 9 वडा ठुल्ठुला चाहिँ तपाईँको चाहिँ महल चाहिँ भवन चाहिँ बनाउनु पर्ने जरुरी छैन नि त होइन। जहाँ आवश्यक छ
जहाँ चाहिँ सेवाग्राहीहरू धेरै पुग्न सक्दैनन् त्यो ठाउँमा चाहिँ।
हेर्नुहोस् न, अब यो उसमा होइन मैले भनेको बन्नुपर्छ, तर यस्तो होइन अहिले जहाँ बनाउनु पर्ने छ त्यति वडामा कहाँ बिचरा समस्या छ, बाटो नभए ठाउँ बाटो लैदिने, पुल नभए पुल लैदिने, नागरिकलाई हिँड्नु कति अप्ठ्यारोबाट हो, त्यस्तो ठाउँमा महानगरको ध्यान जानु पऱ्यो क्या, त्यहाँ नगर्ने होइन, वास्तै छैन। त्यहाँको वडा आएपछि बिचरा त्यहाँ यो 3.5 वर्ष कराकरै हुनुहुन्छ, अहिलेसम्म त्यो के बजेट कहीँ न यो प्रदेश किन बस्यो यो प्रदेश सरकार होइन, एउटा त्यो माननीयले तपाईँको त्यो ध्यान नजाने होइन। दूरदराज किन हाम्रो नागरिक हो नि, महानगरपालिकामा बस्ने नागरिक, अनि उहाँ तपाईँको चाहिँ व्यवहार चाहिँ गाउँको उहाँ कता कताको चाहिँ त्यो दिएर त कसरी फेसिलिटी फेरि महानगर भन्ने त नि हामीले होइन। त्यो भएर यस्तो कुराहरूमा चाहिँ अलिकति चाहिँ ध्यान नगर नि यो नेताहरूको सोच होइन, कर्मचारीको सोच अझै पनि तपाईँको चाहिँ चेन्जेस बदलिनुपर्छ भन्ने चाहिँ भावना छैन क्या। किनभने यो त अलि युवा पुस्ताले जे गर्नुभएको छ भ्रष्टाचार होइन बढ्यो भन्ने माग हो नि त। तमाम तपाईँ हामीले जसले पनि यो सोध्नुपर्ने कुरा, मैले कुर्सीमा बस्दा कसैले पनि होइन, कर्मचारी हो जनप्रतिनिधि होस्, कहीँ पनि यो भ्रष्टाचार हुनु भएन नि त। देश चाहिँ कस्तो यहाँले देखिरहनु भएको छ, अब एक करोड पैसा आयो भने तल आउँदा 25 लाखभन्दा हुँदैन काममा होइन, 75 लाख त बिचमा कहाँ सिद्धिन्छ, कहाँ हराउँछ क्या होइन। त्यो त राज सरकारको हाम्रो देशको पैसा विभिन्न तहबाट चुहाड हुन्छ त, अनि सबैलाई हजुर मिडियालाई पनि थाहा छ, नागरिकलाई पनि थाहा छ, सबैलाई थाहा छ क्या। हामी सबै मुखद्वार सहर बसिरहेको छ। यस्तो कुरामा खोजनीति हुनु पऱ्यो। र अहिलेका चाहिँ युवालाई साह्रै भएर यो अचाक्ली भएर पनि यो भयो क्या, किनभने जहाँ पनि करप्सन मात्रै छ, भ्रष्टाचार मात्रै छ होइन। यो हुनु चाहिँ राम्रो हुनु। अब तपाईँहरू मिडियाले पनि त उठाउनु भएको छ, तर अब के छ सानो सानालाई ती चाहिँ होइन, सानो 50 सानो सानालाई त्यो चाहिँ कारबाहीमा ल्याएर केही पनि हुनुवाला छैन क्या। जहाँ ठुल्ठुलो चाहिँ होइन रातारात चाहिँ ठुल्ठुलो चाहिँ करप्सन भएर मिडिया पनि पुग्दैन क्या, किनभने सानो सानालाई त्यो केस गरेर देखाएर त्यो पनि हुँदैन, ठुल्ठुलालाई पनि हान्नु पऱ्यो नि त होइन। जहाँ भ्रष्टाचार गरेर त्यहाँ जानु पऱ्यो, अनि बल्ल पो अनि डराउँछ होइन। यहाँ त के पनि छ भने हजुरको कुनै एउटा म मन्त्री भएँ होइन, म अथवा माथिल्लो चाहिँ तपाईँको चाहिँ मन्त्रालयको सहसचिव सचिव भएँ, मेरो जग्गा हजुरको कुनै ठाउँमा छ भने मैले के गरेँ भने त्यहाँ अब गरेर त्यो सरकारको पैसा जहाँ तपाईँको बस्ती छ, जहाँ बाटो जानुपर्छ त्यहाँ बाटो जाँदैन होइन। जहाँ तपाईँको चाहिँ अब चाहिँ उसले व्यक्तिगत एउटा पदमा बसेको लाभ लिएको मान्छेको जग्गा छ भने त्यहाँ लगेर चाहिँ बाटो चाहिँ मोटर बाटो ढलान बाटो पुऱ्याइनु पर्ने होइन। यस्तो ठाउँमा देखादेखि चाहिँ जाना जानी तपाईँको करप्सन छ। त्यो चिजमा त्यहाँको गाउँलेहरूले त्यहाँका होइन जनताहरूले पनि खबरदारी गर्नु पऱ्यो भने जहाँ आवश्यक छ त्यो चिजमा त्यहाँ होइन विकास हुनु पऱ्यो। तर यहाँ कस्तो देख्यो भने व्यक्ति प्रब्लममा तपाईँको कर्मचारी भन्नुहोस्, जनप्रतिनिधि भन्नुहोस्, आफ्नो व्यक्तिगत फाइदाको लागि यस्ता कामहरू गरिरहेका छन् होइन। यो सबै यसैको परिणाम हो। यस्तो कुराहरू अब पनि रोकिएन भने चाहिँ एउटा होइन अझ ठुलो चाहिँ एउटा ऊ हुनसक्छ, एउटा अब सबै मान्छे सचेत हुनसक्छ, किनभने यो त अचानक भइरहेको छ त। अनि यस्तो कुराहरूमा अलिकति यो झन्झटिलो दिने कुरा, जनतालाई होइन अप्ठ्यारो पार्ने कुराहरू र जुन पदमा बसेका जो जो निकायमा बस्नु भएको छ उहाँहरूले त सोच्नु पऱ्यो नि त। नसोचेर त मान्छेलाई अहिले हेर्नुहोस् त, अब युवाहरू अब छँदै छैनन्, जति पनि यहाँ अहिले वडामा आएका छन् बिचरा सबै बाहिर जाने चाहिँ नातामा गर्ने र लेक साइडको जस्तो मान्छे एउटा पर्यटक वडा, मेरो वडा त विशेष वडा हो होइन। यहाँ सबै तपाईँको चाहिँ धेरै चाहिँ सम्पन्न मान्छे नै बस्नुहुन्छ होइन, केही बाहिरबाट आउने मजदुर हुनु होला, केही चाहिँ विपन्न होला, नत्र यहाँ चाहिँ तपाईँको यहीँकै मान्छे तपाईँ विदेश ताकेका छन् भने अन्य गाउँको, अन्य देशको, नेपालको अन्य ठाउँमा बस्ने, जहाँ कुना काप्चामा बस्ने, जहाँ मोटरबल बाटो होइन बिजुली नभएका ठाउँका जनताको अवस्था के होला होइन, त्यहाँका नागरिकको छ। त्यसरी यो मान्छेहरू चाहिँ अहिले जति पनि युवा विदेश ताक्ने कारण यहाँ देशमा केही पनि दिन नसकेर हो नि त होइन। अझै पनि यस्तो कुराहरूमा अलिकति अब चेन्ज ल्याउनु पर्यो होइन, युवाहरूलाई समेट्नु पर्यो। त्यो कुरा चाहिँ एउटा महानगरपालिका प्रदेश सरकारले चाहिँ सोच्नु पर्यो क्या। अब यसरी चाहिँ हामीले चाहिँ रोजगारी चाहिँ सिर्जना कसरी दिने भन्ने कुराहरू पनि जानु पर्यो नि त।
जस्तै अब अहिलेको यो विध्वंसले त नेपालको अब पोलिटिकल्ली सिनारियो नै चेन्ज भइसक्यो। अबको राजनीतिक कता जान्छ र यसको निकास कस्तो हुनसक्छ जस्तो लाग्छ यहाँलाई?
राजनीति त मलाई लाग्छ अब यो सधैँ तपाईँको एउटै व्यक्तिले 20 वर्ष 25 वर्ष होइन देखिराख्नु भएको छ, एउटै पार्टीको मान्छे त्यहाँ भएको भयो नि होइन, कोही अर्को चाहिँ आउन पनि नदिने, आए त्यसलाई चाहिँ उ गर्ने, यस्तो चाहिँ होइन सिस्टम पनि राम्रो छैन नि त। त्यही भएर अहिले चाहिँ अब एउटा नयाँ युवाहरूको पनि अब यत्रो नलेज भएको अहिले देखिरहेको छ मिडियामा कस्तो कस्तो चाहिँ भर्खरको अहिले होइन युवा पुस्ताहरू आउनु भएको छ, उहाँहरूसँग नलेज छ, उहाँहरूले चाहिँ त्यो हेर्दाखेरि हामी पनि अहिले अचम्मै लागेको छ। त्यस्तो युवाहरूको जो जो चाहिँ त्यो जुन जुन उसमा जस्तै अहिले सरकार बन्दा पनि मलाई लाग्छ जस्तै पर्यटन मन्त्री बन्दाखेरि कस्तो खालको पर्यटन मन्त्री बन्ने, शिक्षा मन्त्री बन्दा कुन मान्छे चाहिँ हुन पर्यो होइन। तर हरेक यो जति पनि विभिन्न मन्त्रालय छ खेल त्यो भित्र त्यो विज्ञ भएको मान्छे चाहिँ हजुरको चाहिँ जानु पर्यो क्या। यहाँ त के छ, पर्यटन मन्त्री राखेको छ, तलको त केही पनि यो ऊ नभएको मान्छे ल्याएर पर्यटनलाई बुझ्नै नसक्ने मान्छे पर्यटन मन्त्री भएको छ। शिक्षा मन्त्री छ, शिक्षाको बारेमा केही पनि थाहा छैन, त्यसलाई ल्याएर सरकारले यो मनोनीत सिस्टम जुन छ नि ट्याग टिपेर बनाएको छ। यस्तो कुराहरू चाहिँ किन अहिलेको पुस्तालाई एकदम असही नै भयो क्या, किनभने तपाईँको त्यो चिजमा जो विज्ञ छ होइन, जो जसमा क्यापेसिटी छ त्यसको त्यो क्यापेसिटी भएको मान्छे ठिक छ पार्टीले ल्याउन्, तर पार्टीले ल्याउँदा पनि त्यो खालको चाहिँ भिजन भएको मान्छे हजुरको ल्याइदिनु पऱ्यो नि त कुर्सीमा राख्दा त। हामी बिग्रिएकै यही हो होइन। त्यो भएर यहाँ चाहिँ देश चाहिँ भाँडो अब चाहिँ ततेर नसक्ने, चलाउन नसक्ने भएर त अबको मलाई लाग्छ अहिलेको युवा जेनेरेसन अझ कति बाहिर हुनुहुन्छ, तर यहीँ भएको पनि मान्छेहरू एकदम सक्षम होइन युवाहरू हुनुहुन्छ। अब यो चाहिँ अलिकति युवाहरूको उसमा जानुपर्छ जस्तो लाग्छ मलाई कि। अब यो चाहिँ खालि एउटै मान्छे चाहिँ खालि कुर्सीमा बसेर त्यही मान्छेले मात्रै चाहिँ आजीवन होइन झालीमले गर्ने चलाउने होइन। अब यहाँ नेताको छोराहरूको देखियोस् ऊ चाहिँ हेर्नुहोस् होइन, विलासिता जीवन। हिजो चाहिँ गाउँबाट आएर चाहिँ अब अहिले मैले यही हजुरको मिडिया मार्फत के भन्न चाहन्छु, कतिपय गाउँपालिका वडा अध्यक्षज्यूहरू होइन, अब हाम्रो वडा त त्यस्तो गाडी साडी छैन, तर हिजो यो पनि तपाईँको सुरुको चाहिँ वडा थियो त यहाँ यति गाडी पाइन्छ, यो बडीगार्ड होइन भनेर हजुरको यस्तै मिडिया मार्फत कति मान्छे चाहिँ जोरका तोर गरेर होइन वडा अध्यक्ष बनाउन गरे। तर अहिले चाहिँ त्यो गाउँपालिकाको अध्यक्षहरू जो जति हुनुहुन्छ उहाँहरू चाहिँ एउटा जो सामान्य कुनै पार्टीमा लाएर एउटा पार्टीको सेवा गर्नु होला, पार्टीले पत्ता दियो, जनताले पत्ता जित्नुभयो। तर अहिले उहाँहरूको त हेर्नुहोस् न त्यो विलासिता क्या, त्यो एउटा गाउँपालिकालाई गाडी दिएको छ, सेवा सुविधा धेरै पनि भयो क्या। अनि एउटा चाहिँ त्यहाँको चाहिँ जति पनि तपाईँको आय स्रोत छ उसले कब्जा गरेका छन् होइन। त्यो हिजो अब एउटा सिडिओ जस्तो मान्छे निर्दय बोल्न सकेका छैन एउटा गाउँपालिकाको अध्यक्षसँग, उसले चाहिँ गुन्डादेखि ल्याएर जति पनि तपाईँका त्यहाँ गाउँमा भएका चाहिँ हाम्रा चाहिँ स्रोतहरू छ होइन, त्योहरू चाहिँ सबै ठेक्कापट्टा उसैको हातमा हुन्। यस्तो कुराहरू पनि कतिपय सबै चाहिँ होइन छैन होला। जस्तै हामी वडा आज सबै चाहिँ ऊ त नराम्रो छैन भने सबै नेताहरू पनि नराम्रो छैनन्, तर कतिपय ठाउँमा चाहिँ तपाईँको पदको दुरुपयोग गरेर कतिपय चाहिँ गाउँपालिका अध्यक्षको पनि त रवाफ क्या होइन, त्यस्तोहरू पनि अहिले धेरै चाहिँ यो अहिले देखिराखेको छ। अनि यसमा चाहिँ सबै कुरा पार्टीले केही नभए मुखदर्शक, सरकार मुखदर्शक होइन, जनताहरूले त देखिराखेका छन्, थाहा छ, अब हरेक ठाउँमा रिपोर्ट गर्नुभयो होला, उजुरी गर्नुभयो होला, तर कुनै निकायले सुन्दैन होइन। त्यो चाहिँ भ्रष्टाचार गरेको मान्छेलाई कारवाही हुन पर्यो क्या। त्यो नभएसम्म त मान्छेहरू त कसरी देश चाहिँ एउटा उसमा जानै सक्दैन नि त। तर अहिलेको मेन एउटा उद्देश्य युवा पुस्ताहरू मेरो पनि भनाइ युवाहरूलाई पनि केही चाहिँ सबै युवा भने होइन, युवाहरूलाई पनि एउटा अपर्च्युनिटी दिनु पऱ्यो क्या। उहाँहरूलाई पनि यो यस्तो उसमा चाहिँ आउनु पऱ्यो। सबै युवाबाट पनि आयो भने युवाले पनि अब अलिकति होइन यो उसको चाहिँ कुरा सुन्ने, सल्लाह लिने गरेर त अब चलाउनु पऱ्यो नि सबै मिलेर। तर यसमा चाहिँ अलिकति पुरानै नेता, पुरानै तपाईँको सोच, पुरानै विचार भएको मान्छेले अब हामी नै अब होइन अब हेर्दा हेर्दा यत्रो ऊ बित्यो हेर्नुहोस् होइन, यो बहुदल यो आएदेखिबाट के विकास भएको छ त नि। यहाँ लेक साइड चाहिँ यहाँ के सरकारले विकास गरे हो? यहाँ त व्यक्ति व्यक्ति आफैले लगानी गरेर लेक साइड बनायो। यहाँ बाहिरको मान्छेहरू आइदिएर होइन, यहाँको लोकल मान्छेले के चिज बेचेर बाहिरको मान्छे आएर इन्भेस्ट गरेर लेक साइड बनायो, टुरिस्ट आएको होइन, विदेशी आएको। तर यो सरकारको त्यहाँ केही पनि छैन होइन, छैन नि, छैन। अहिले मलाई दुःखको साथ भन्नुपर्छ हजुरको यो मिडिया मार्फत, अब यहाँ तामझामको साथ प्रधानमन्त्री या मुख्यमन्त्री यहाँको मेयर गएर तपाईँहरू मिडिया सबै गएर हेर्नुभएको नि त पोखरालाई पर्यटनको राजधानी, केही भयो, केही ल्यायो, केही दियो। मैले त हरेक ठाउँमा अब राजधानी भनेको छ, पूर्वाधार केही छैन होइन। विदेशीलाई हामीले बोलाएको छौँ, ढोका लगाएको छौँ, विदेशी बोलाउने चाहिँ एउटा तपाईँको केही पनि राज्य पोलिसी छैन। यत्रो यत्रो हरेक तपाईँको चाहिँ डेभलप होइन, थाइल्यान्ड जस्तो ठाउँले कति तपाईँको चाहिँ तपाईँको सेवा सुविधा दिएछ पर्यटकलाई। हामीले अहिलेसम्म तपाईँको एयर रुट यतिकै महँगो छ होइन, अनि यहाँ तपाईँको भिजा फ्री पनि कमसेकम 50% गरेर अथवा 75% गरेर सुरुमा त सरकारले के सहुलियत दिनु पऱ्यो नि त। पर्यटकलाई चाहिँ हामीले नेपालमा भित्राउने कुरामा केही उहाँहरूलाई चाहिँ सरकारले पोलिसी बनाउनु पऱ्यो क्या होइन। उहाँहरूलाई चाहिँ हामीले चाहिँ केही नेपालमा यस्तो यस्तो छ है, फेसिलिटी छ भन्ने चाहिँ खालको चाहिँ विदेशीलाई त सन्देश दिन जरुरी छ।
जस्तै अब म अन्तिममा आइसकेको छु, अन्तिममा चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 6 वासीलाई के भन्न चाहनुहुन्छ र मेयर साहबलाई के सन्देश दिन चाहनुहुन्छ?
अहिले मैले यही भनेको अब यो जे होइन अहिले सिफारिसको कुराहरू आएको छ, यसमा चाहिँ सबर वडावासीको तर्फबाट अन्य पनि सबै ठाउँमा यो अहिले सिफारिस गरे पनि सिफारिसको शुल्क चाहिँ नलिदिउँ होइन। र अहिले हाम्रो यो पोखरा यो जति पनि हाम्रो 3300 वडा छ होइन, जति ठाउँमा यो भएको छ क्षति पनि भएको छ, फेरि चाहिँ अब सेवा दिइराखेको छ। र मेयर साहबले अलिकति पोखरालाई चाहिँ अब हामी 3.5 वर्ष भइसक्यो होइन, अवधि पनि अब धेरै छैन, कमसेकम चाहिँ अलिकति एउटा मेन मेन सिटीमा होइन यो देखिने कामहरू र एउटा चाहिँ कुनै पनि चिजहरू चाहिँ यहाँ प्रोजेक्ट त उहाँले ल्याउनु भएको छ, कुटनीति पनि छ मेयर साहबसँग, नभए भन्दैन म होइन, विदेशी कुटनीति हिसाबले धेरै प्रोजेक्ट पनि ल्याउनु भएको छ, तर प्रोजेक्ट कहाँ छन् मलाई थाहा छैन क्या, रहनै भएको छैन। कतिपय एग्रिमेन्ट भएको छ भन्ने सुनिन्छ, यो पनि यही अहिले जाइकासँग हजुरको ड्रेनको प्रोजेक्ट होइन 7 अरब कतिको भएको छ भन्ने सुनेको छ, तर खोइ काम कहाँ हामी 3.5 वर्ष भइसक्यो काम सुरु पनि भएको छैन क्या। कमसेकम त्यो प्रोजेक्ट सही मात्रै गरेर भएन, त्यसलाई चाहिँ कार्यान्वयनतिर पनि लानु पऱ्यो होइन। र पोखरामा धेरै चिजहरू गर्नुपर्छ, यसलाई बिग्रिनु चाहिँ यो हाम्रो अझ पनि बिग्रिएको छैन, पोखरा आफैमा सुन्दरता छ, सफा छ होइन, तर यसलाई अझ थप यसलाई सुन्दर बनाउनलाई मेयर साहबको अलिकति उहाँले चाहिँ कस्तो भने मलाई लाग्छ 35 जना त सल्लाहकार छ भने सुनेको छु होइन, जम्मू सल्लाहकार भन्न पर्यो।
तपाईँ नै वडा अध्यक्ष होइन र?
हाम्रो कुरा त उहाँले कहाँ सुन्नुहुन्छ र होइन, हाम्रो कुरा त उहाँले सुन्नै चाहनुहुन्न। वडाको वडा अध्यक्ष त कुरा उहाँ यी वडा अध्यक्ष भन्नुहुन्छ, उहाँले त वडा अध्यक्षको त कसैको त्यो होइन सुनेर भिजन लिने, हामीसँग चाहिँ सेयर गर्ने। उहाँले भन्नुभएको थियो, मलाई अझ हाँसो लागिरहेको छ, प्रत्येक वडामा म चाहिँ होइन महिना महिनामा म हरेक वडामा भिजिट गर्छु भनेर 3 वर्ष 3.5 भयो, अब कहिले भिजिट हो, सिद्धिएपछि भिजिट होइन, त्यो पनि मिटिङमा नआएको भने। तर उहाँले कसै वडा अध्यक्षको कुरा पनि सुन्ने होइन, विभिन्न त्यो अरू गाउँदेखि हाम्रो यहाँ शर्माका वडा अध्यक्षको कुराहरू सुनेर सेयरिङ गरेर पोखराको विकासको लागि त जति मैले यहाँ 6 नम्बरमा काम गर्दा मैले मेरो नाम आउने र मेरो साहबकै आउने हो त होइन। अब यहाँ विडम्बना होइन, पर्यटक राजधानी बनाएको छ, राति यहाँ 10 बजेपछि हजुर सुन्नु अन्धकार छ, पृथ्वी चोकतिर जानुहोस् पुरा उज्यालो छ, महेन्द्र पुलतिर जानुहोस् उज्यालो छ, जहाँ तपाईँको 7 बजे ढोका लगाइन्छ त्यहाँ उज्यालो छ होइन, जहाँ यहाँ 24 आवर चाहिँ खोल्ने बनाएको छ यहाँ अँध्यारो छ। यो यसले हेर्दा त सब समग्र आउने नेपाल सबै होइन होल मान्छे विदेशी स्वदेशी जसले पनि पोखरा आउँदाखेरि यहाँको मेयरलाई त पहिला त होइन जान्छ नि त, किनभने मलाई पनि आउँछ नआउने होइन, यहाँ वडा म पनि त्यसको चाहिँ दायित्व म पुग्छु, तर मलाई किन यो त बजेट राखिदिनु पऱ्यो उहाँले होइन। अहिले मैले भने यहाँबाट उठाउने पैसा धेरै नै जान्छ र विकासको कुरामा यहाँ पैसा उहाँले चाहिँ राख्नुहुन्न भने यो त अब यहाँ प्रदेश सरकार छ, यहाँका माननीय छन्, सांसदजी छन्, उहाँले पनि हामीसँग आएर सेयर सल्लाह गर्नु पऱ्यो। अनि यो त छुट्टै वडा हो नि, यसको यही वडामा तपाईँको चाहिँ प्रत्येकको आँखा जाने यो वडा हो होइन। यहाँ भनेपछि पोखरा कस्तो के भनेको लेक साइडमा मान्छेले भिजिट गरेर थाहा हुन्छ भने यो वडा त विशेष यसलाई छुट्टै हुनु पऱ्यो होइन, यसको पहिचान छुट्टै हुनु पऱ्यो भन्ने चाहिँ मान्यता। तर यहाँ आफूले तपाईँले भने चाहिँ आफूलाई कुरो जोड्यो आर्थिकै कुरा आउनु रहेछ। आर्थिक चाहिँ जबसम्म हाम्रो चाहिँ वडामा धेरै सौन्दर्यकरण गर्नुपर्ने छ होइन, फेवातालको स्थिति छ, त्यही पनि अहिले हामीले फेवाताल त हिजोभन्दा अहिले हजुरहरूले हेर्नुहोस्, पहिला चाहिँ हामीले के अरे यो फेवाताल यो बर्खायाममा कति चाहिँ जलकुम्भी छ भने अहिले हामीले बेलैमै होइन अब सधैँ हामीले मासिक 4-5 लाख रुपियाँ बजेट राखेका छौँ, कमसेकम त्यसले पनि धेरै रोकथाम हुँदो रहेछ। हामी त्यहाँका स्थानीय जलारीलाई अब यो फागुन चैतमा हामीले यो फुल होइन पलाउने बेला त्यहाँको लोकल मान्छेलाई युज गरेर सबै त्यो झार निकालेको छ, त्यो काम गरेको छ एउटा। त्यो कमसेकम सानो कामले ठुलो काम भएको छ। कतिपय विदेशीले तपाईँलाई थाहा छ अस्ति ड्रागन फेस्टिभलमा फेस्टिभल सिद्धिएको पर्सिपल्ट बाह्रै मन्दिर जलकुम्मै भएको थियो क्या, त्यो जलकुम्भी झारले भोलिपल्ट पानी पऱ्यो अनि त्यो सबै विदेशीले धन्न देखेनन्, 2 दिनपछि तपाईँको त्यो दृश्य थियो। अनि त्यसपछि हामीले यो चाहिँ त्यो राम्रो होइन भनेर अब यहाँ कतिपय ब्याङ्क संस्था छ, वित्तीय छ, कतिपयको त्यो तपाईँको सामाजिक त्यो दायित्व पनि पर्छ, तर यहाँ कसैले पनि फेवाताल विषयमा होइन कतिपय एनजिओ छ, हजुरहरूलाई थाहा छ, एनजिओ आइएनजिओ छन्, सबै फोटो खिच्छन्, एउटाले सफा गरेको फोटो लान्छन्, विदेश डलर खान्छन् होइन, मागी खाने भाँडो बनाएको छ फेवाताल। तर यहाँ फेवातालको विषयलाई माया गर्ने मान्छे ताल बज्नुपर्छ भन्ने छैन। यो पनि यहीँको पर्यटन व्यवसायीलाई म भन्छु होइन, अरूलाई छोड्दैन होइन, यहीँकै पर्यटन व्यवसायको ध्यान छैन होइन। फेवाताल चाहिँ सफा सुन्दर बनाउनुपर्छ, स्वच्छ राख्नुपर्छ भन्ने कुरा पहिला त यहीँको लेक साइडको मान्छेहरू जाग्नु पऱ्यो नि, कि महेन्द्रपुलको मान्छे आएर फेवाताल तपाईँको सफा गर्छ गर्दैन नि। त्यही भएर मैले भने सानो हामीले कामले पनि कमसेकम अहिले बेलैमा हामी जलकुम्भी झार त्यसलाई चाहिँ निकालेर त्यहाँको स्थानीय जलारी समुदायलाई एउटा केही रोजीरोटी पनि होस् होइन, सामान्य हामीले पारिश्रमिक दिएर त्यो काम गरेको कमसेकम त्यसले अहिले हजुरको हामीले चाहिँ 2 वर्ष भयो हामीले त्यो काम गरिरहेको छौँ, यसपटक पनि छ होइन।
अहिले तपाईँहरूले दिनुभएको छ?
हामी यो फागुन चैत लासी त्यो जल हामी त्यो मुना तपाईँलाई थाहा छैन, त्यहाँ त भाइरलै भएको थियो, हजुरलाई याद भयो भएन, त्यो पामे जाने बाटो त्यो ढल्केबर भन्छ होइन, त्यो टर्निङमा हजुरको त्यो फुल गर्दाखेरि जम्मै केटाकेटी यङ केटाकेटी त्यहाँ भिडै हुन्थ्यो।
त्यो किन रहेछ भने त्यही फुलबाट हजुरको राम्रो सिन आउने भएर अनि हामीले त्यो उकाल्दा त हामीलाई गाली पनि गर्नुभयो त्यहाँ आउने होइन युवा युवतीहरूले, ए यसरी चाहिँ हामीले फोटो खिच्ने ठाउँै खतम मास्थे भने भन्ने चाहिँ आएको थियो। किनभने त्यो चाहिँ त्यो झार पनि यति खतरा हुँदो रहेछ, एउटा बिरुवाबाट हजुरको कोही बेला 100वटा फेरि त्यसले जन्माउँदो रहेछ क्या, त्यो एकदम चाँडै फैलिने। अनि त्यो भोलि चाहिँ बर्खायाम भएपछि तपाईँको त्यसले ठाउँ छोड्ने, अनि हावा लगाएपछि त्यो सबै फेवातालमा आउने भयो। हामीले यो बेलैमा त्यो झारलाई चाहिँ यो फागुन चैतमै हामीले चाहिँ त्यसलाई उखालिदिएपछि त अनि तपाईँ त्यो खेल्न पाएन, फुल्न पाएन, त्यसले गर्दा पनि कमसेकम फेवाताल चाहिँ यहाँ हेर्दाखेरि होइन अब हिजोको भन्दा अहिले चाहिँ केही चाहिँ अब प्रदूषणमुक्त पनि भएको छ होइन। अनि हामीले स्विमिङ पनि त्यो विगत पहिलो वर्ष राख्यौँ, विदेशीहरू पनि भाग लिए, फेवातालको पानी चाहिँ स्वच्छ छ है, यसले चाहिँ तपाईँ कुनै एलर्जी जस्तो शरीरमा चाहिँ त्यस्तो केही गर्दैन, साइड इफेक्ट गर्दैन भन्ने पनि सन्देश पनि दियौँ होइन। तर अहिले यसपटक त्यहाँको युवाहरूले त्यो जुन टिमले चाहिँ अब उहाँहरू के कारणले चाहिँ होइन त्यो कार्यक्रम हुन सकेन, तर त्यो फेवातालमा हामीले स्विमिङ कम्पिटिसन पनि राखेका थियौँ, वडाले राखेको। यस्ता यस्ता म्यासेज दिने कुराहरू हामीले गरेका छौँ। र यो चाहिँ जे भए पनि मेयर साहबले अलिकति पोखरालाई चाहिँ उहाँले चाहिँ होइन अब सोच्नुपर्ने बेला आएको छ होइन। अब पनि हाम्रो समय पनि छैन, कमसेकम हामीले चाहिँ एउटा यो खालको चाहिँ गऱ्यो भने भोलि अर्को आउने मेयरले अर्को जनप्रतिनिधिले त्यसलाई चाहिँ फलोअप पनि गर्नु छ, निरन्तर गर्न सक्छ।
अहिले त्यो वडावासीहरूलाई विशेष गरी आत्तिराख्नु भएको छ, उहाँहरूलाई केही सान्त्वना राहत दिने शब्दहरू भनिदिनुहोस् न।
त्यही त वडावासीलाई म के भन्न चाहन्छु हजुरको मिडिया मार्फत, अब जसरी यो 11 यो हजुरले भनिहाल्नु, यसमा चाहिँ होइन हल्लापछि उहाँहरू आत्तिनु पर्दैन, सबैको तपाईँहरूसँग आफ्नो होइन आफ्नो पूर्जा सुरक्षित छ होइन। त्यो त्यहाँ जल्यो भन्दैमा त्यो केही त्यसमा हुन तपाईँहरूको मिडिया मार्फत को कोले अलिकति त्यो जनतालाई चाहिँ फेरि यस्ता कुराहरू पनि आयो क्या, अब जग्गाको के हुन्छ भनेर कतिपय चाहिँ हतोत्साही पनि भएका थिए नागरिकहरू होइन। अब त्यसमा चाहिँ अब कुनै पनि जनताको सबैको त्यो सम्पत्ति होइन सबै सुरक्षित सेफ छ। अब केही त्यसमा चाहिँ चलखेल गर्छ भनेर अहिले मालपोतले यो चाहिँ जुन निकालेको होला 11, त्यही पनि हामीले उहाँहरूलाई चाहिँ गएर हिजो पनि भेटेर सल्लाह दिइसकेका छौँ। तर उहाँले हाकिम साहबले पनि केही कुराहरू अब बुँदागत हामी चाहिँ यसलाई संशोधन गरेर जनतालाई चाहिँ सबको झन्झटिलो काम नहोस् होइन, सहज र सरल तरिकाले हामी चाहिँ त्यो अब बनाउँदा फेरि सहजीकरण गर्छु भन्नुभएको छ, यो तपाईँहरूले तुरुन्त गर्नुहोस् भनेर हामीले हिजै उसलाई तपाईँहरू मिडियाहरूले पनि गर होइन धेरै प्रश्न गर्नु, हामीले पनि गर, मै होला वडा आएपछि पहिलोचोटि पुगेको, हिजो म त्यहाँ पुगेँ, धेरै मिडियाहरू आउनुभएको थियो, मैले पनि उहाँलाई त्यो हाकिम साहबलाई त्यही सल्लाह दिएर आएँ होइन। हाम्रो वडावासीहरू चाहिँ कमसेकम त्यसमा चाहिँ अहिले आत्तिहाल्नु पर्दैन, त्यो सबै तपाईँहरूको सुरक्षित छ। र यदि वडाको सिफारिस चाहियो भने हामी एकदम सरल तरिकाले अब तपाईँहरूलाई चाहिँ एउटा टोकनै लिएर होइन उहाँहरूलाई चाहिँ हामी सरल तरिकाले अब हामी सेवा दिन्छौँ।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हाम्रो सिटी वान टेलिभिजनलाई पनि र तपाईँ दुवैजनालाई।
आदरणीय दर्शकवृन्द, कार्यक्रम प्रश्नको आजको हाम्रो सुटिङ पोखरा महानगरपालिका वडा नम्बर 6 को कार्यालयमा अतिथि विष्णु वहादुर भट्टराईसँग कुराकानी गरिसकेका छौँ। पोखरामा धेरै वडाहरू जलेका थिए र तोडफोड पनि भएका थिए। त्योमध्येमा केही वडाहरू सुरक्षित थिए, जसमा वडा नम्बर 6 पनि पर्छ। यहीँ नजिक पनि करिब 3वटा 4वटा होटेलहरू जलाइए, जहाँ 500 मिटर अलिकति तल पर पर्छ। अहिले यति बेला नागरिकहरू विक्षिप्त छन्, अतालिएका छन्, पीडित छन्। यद्यपि पोखरा मात्रै होइन, मालपोत कार्यालयले निकालेको यो सूचनामा आत्तिनुपर्ने अवस्था छैन भनेर पोखरा महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ। तपाईँहरू बुझ्न जाँदा, सोध्न जाँदा पनि अझै राम्रोसँग बुझेर नआत्तिकन आफ्नो काम गर्नुहोला। तपाईँहरूसँग भएको सम्पत्ति सुरक्षित छ भनेर आश्वासन विभिन्न निकायहरूले दिइ पनि रहेको छ र यति बेला वडा नम्बर 6 का वासीहरू पनि आफ्नो सम्पत्ति तपाईँहरूसँग सुरक्षित छ भनेर सन्देश वडा अध्यक्षले दिइसक्नु भएको छ। आजको यो कुराकानी यति नै राख्न चाहन्छु।
समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।